म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र ज्ञानवर्धक विषयवस्तुहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालको पहिलो प्राकृतिक चिकित्सा विशेषज्ञ डाक्टर संग्राम पुरीसँग योग प्राकृतिक चिकित्सा सम्बन्धी रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार सर, एकदमै सर।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले म विशेष गरी योगा, प्राकृतिक चिकित्सा र आहार चिकित्सालाई कुनै पनि एउटा सहरमा मात्रै केन्द्रित नभएर यसको मौलिकता, यसको महत्त्वलाई देशव्यापी रूपमा लानुपर्छ भन्दै विशेषतः 3 नम्बर, 4 नम्बर र 5 नम्बर प्रदेशमा यो विषयलाई प्रमोट गर्दै म अहिले यही सिलसिलामा देशव्यापी रूपमा अभियानकै रूपमा हिँडिरहेको अवस्था छ। र विशेष गरी हाम्रो यो आहार नै औषधि हो भन्दै महिलाहरूलाई एउटा डाक्टर बनाउने र भान्सालाई औषधालय बनाउँदै आफ्नो बारे आफै जानौँ, आफ्नो डाक्टर आफै बनाऊ, प्रत्येक व्यक्तिलाई आफ्नो बारेमा आफै डाक्टर हो है भन्ने यिनै सचेतनामूलक कार्यक्रम गर्दै हिँडिरहेको अवस्था छ।
हजुर, यो आहार चिकित्साको बारेमा यहाँले थोरै कोट्याइसक्नु भएको छ, यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
वास्तवमा भन्यो भने हाम्रो शरीर निर्माण हुने भनेकै आहारले हो, हाम्रो शरीर बिग्रने पनि आहारले नै हो र फेरि यसलाई पुनर्निर्माण गर्ने पनि आहारले नै हो।
हजुर हजुर हजुर
आहार चिकित्साको महत्त्व धेरै ठुलो एउटा चाहिँ छ, जुन चिज अहिलेको चिकित्सा पद्धतिमा उपेक्षित छ। र यो आहार चिकित्साको नाममा अहिले थोरै तपाईँले कोट्याउनु भयो, यसलाई के छ भने नेपालको सन्दर्भमा गाउँ गाउँमा ठाउँ ठाउँमा यो फुड सप्लिमेन्टका कुराहरूलाई थोरै के छ भने पब्लिकमा एउटा भ्रम सिर्जना गरेर यसले चाहिँ सबै रोगलाई निर्मूल गर्छ भन्दै धेरै खर्चिलो तरिकाले चाहिँ म प्राकृतिक चिकित्सक हुँ भन्ने सुट टाई लगाउने एउटा चाहिँ म डक्टर हुँ भनेर त्यसरी गाउँ गाउँमा पब्लिकहरूलाई भ्रम सिर्जना गरेको अवस्था छ। यी चिजहरूबाट चाहिँ हामी सचेत हुनुपर्छ भन्दै यो खालको अभियानमा पनि हामी छौँ अहिले। र हाम्रो शरीर निर्माण हुने भनेकै आहारले हो, हाम्रो शरीर बिग्रने पनि आहारले नै हो र यसलाई पुनर्निर्माण गर्ने पनि आहारले नै हो।
हजुर, यो तपाईँको परिभाषामा योग भनेको के हो?
वास्तवमा योग बडा सरल विषय हो, तर यसलाई हामीले यति जटिल बनाइयो नि, योग भन्दा बित्तिकै हामीले तपाईँको चाहिँ नि शरीर बङ्गाउनै पर्छ भन्ने, टाउकोले टेकेर खुट्टा माथि ठडाउनै पर्छ भन्ने यस्तो खालको एउटा चाहिँ जुन मिसकन्सेप्सन पब्लिकमा छ, यो चाहिँ बडा दुर्भाग्यपूर्ण छ।
हजुर
तपाईँ र म कुरा गरिरहेका छौँ टिकारामजी, यो पनि योग हो।
हजुर हजुर हजुर
योग भनेको जहाँ शरीर छ, जहाँ मन छ, जहाँ श्वास, यो तिनटाको समीकरण संयोजन मिलेर बस्यो, यो योगा हो। म अहिले तपाईँसँग निर्धक्क गफ गरिरहेको छु।
हजुर हजुर
यदि मेरो मन पनि यहीँ छ, मेरो शरीर जहाँ छ मन यहीँ छ, तब मात्रै मैले मेरो कार्य चाहिँ पूर्ण रूपले चाहिँ सम्पादन गर्न सक्छु। यो नै योग हो। तर हामीले यसको विषयवस्तुलाई बुझ्न सकिरहेको अवस्था छैन।
हजुर
र योगलाई विशेष गरी हामीले तिनवटा रूपमा हेर्न सकिन्छ। एउटा यसको आध्यात्मिक पाटो, मोक्षको पाटो, जुन यो गुरुहरूले चाहिँ यसलाई गाइड गरेर लिएर जानुहुन्छ। अर्को योगलाई स्वास्थ्य चिकित्साको पाटोमा पनि हामीले जोडेका छौँ। यसमा योग यसलाई चाहिँ के भनिएको छ भने युक्त अभ्यास योगेन सर्वे रोगः क्षयो भवेत्, अयुक्त अभ्यास योगेन सर्वे रोगः समुद्भव भनिन्छ। सही तरिकाले योगा गर्यो भने सबै रोगको नाश हुन्छ, तर त्यही योगा गलत तरिकाले भयो भने सबै रोगको कारणै त्यो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले योग गर्दाखेरि कस्तो खालको मान्छेसँग बसेर हामीले चाहिँ योगा अभ्यासहरू गरिरहेका छौँ त्यो बुझ्नुपर्ने जरुरी छ। यो चिकित्साको पाटोमा भयो। र अर्को पाटो अहिले हामीले म थोरै प्रसङ्ग जोडेँ, यो म चाहिँ नेपालको अन्तर्राष्ट्रिय योग स्पोर्ट एसोसिएसनको सर्टिफाइड ए लेभलको जज पनि हुँ।
हजुर।
हामीले योगालाई अहिले बच्चाहरूमा शिक्षा, स्वास्थ्य र नैतिकता हराइसकेको अवस्थामा बच्चाहरूलाई प्रमोट गर्नका लागि हामीले योगलाई खेलको रूपमा पनि विकास गरिरहेको अवस्था छ। नेपाल खेलकुद परिषदसँग हामी समन्वय गरेर यी कामहरू पनि गरिरहेका छौँ अहिले।
यसको यो मानव जीवनमा किन आवश्यकता छ, यसको सन्दर्भमा भनिदिनुहोस् न।
वास्तवमा योगा हाम्रो सम्पूर्ण शारीरिक रूपमा देखिने जति पनि रोगहरू छन् त्यो मानसिक रोगको प्रतिबिम्ब मात्रै भन्ने हामीले त्यसरी बुझिन्छ। र जबसम्म मनलाई हामीले संयम तरिकाले मनलाई हामीले पकडमा राख्न सकिँदैन, सम्पूर्ण समस्या त्यहाँबाट सिर्जना हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो भएर योगाले के भन्छ भने योगा चित्तवृत्ति निरोध, मनलाई सन्तुलन राख्ने, मनलाई संयमतामा राख्ने, मनलाई धैर्यतामा राख्ने अभ्यास भनेकै योगा हो। र जहाँ मनलाई चाहिँ हामीले पकडमा राख्यो, मनलाई चाहिँ नियन्त्रण गर्न सक्यो, त्यसपछि त सम्पूर्ण समस्याको समाधान त्यहीँनिरबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि योगालाई चिकित्साको रूपमा हामी त्यसरी प्रयोग गर्दै गरेका छौँ।
हजुर, यहाँले प्राकृतिक चिकित्साको कुराहरू पनि ल्याइरहनु भएको छ। यो विशेष गरेर प्राकृतिक चिकित्सा भनेको के हो, यसको सन्दर्भमा नि प्रश्न पार्नुहोस् न।
प्राकृतिक चिकित्सा भनेको जीवन जिउने कला भन्छु मैले।
हजुर।
योगले मनलाई शुद्धिकरण गरिदिन्छ, तर प्राकृतिक चिकित्साले शरीर शुद्धिकरण गर्छ।
हजुर।
जब मन पनि शुद्धिकरण भयो, शरीर पनि शुद्धिकरण भयो, मान्छेलाई स्वस्थ रहन अरू केही पनि चिज आवश्यक पर्दैन। अहिले देखिरहनु भएको छ चिकित्सा विधामा धेरै ठुलो परिवर्तन आइसकेको छ। हिजोको झारफुकदेखि आज अङ्ग प्रत्यारोपण, रोबोटिक सर्जरी यस्तो खालको परिस्थितिमा आइसक्नु यो बडा गर्वको विषय हो। तर जति जति तपाईँको चाहिँ नि विकास हुँदै गएका छ, नयाँ नयाँ घातक चुनौतीपूर्ण रोगहरू त्यति त्यति नै आइरहेका छन्। यसले के देखाउँछ भने हामीले जुन खालको अभ्यासमा हामी छौँ त्यहाँ कहीँ न कहीँ केही त्रुटि छ। कारण के त भन्दा हामी जब जब प्रकृतिबाट टाढा कृत्रिमतातिर रमाउन थाल्यौँ त्यति त्यति हामी चाहिँ रोगको दलदलमा फस्यौँ। अहिले हाम्रो हाँसो कृत्रिम छ, हाम्रो बोली कृत्रिम छ, हाम्रो लवाइ खुवाइ हर चिज कृत्रिम छ।
हजुर
त्यो भएर यो कृत्रिमतामा नरमाइकन प्राकृतिक स्वभावमा रमाउनु पर्छ भन्ने हाम्रो यो प्राकृतिक चिकित्साको मूल सिद्धान्त हो। र प्राकृतिक चिकित्सा विशेषतः भन्ने हो भने हाम्रै प्रकृतिमा पाइने तपाईँको चाहिँ माटो, पानी, जडीबुटी, त्यसपछि आहार, अघि मैले भने आहार नै औषधि हो, यिनीहरूको समुचित संयोजनबाट हामीले लाभ लिने, स्वास्थ्यलाई लाभ लिने चिकित्सा पद्धति नै प्राकृतिक चिकित्सा पद्धति हो।
हजुर। यो मानव जीवनमा किन आवश्यक परेको?
हामी त प्रकृति जहिलेबाट प्रकृति सुरु भयो तहिलेबाट मानव जीवन त्यसरी नै उत्पत्ति हुँदै आइरहेको छ।
हजुर
अहिले टिकारामजी देखिरहनु भएको छ, हामी अहिले पाँचवटा घातक चुनौतीपूर्ण चुनौतीबाट सामना गर्दै आएका छौँ। पहिलो चुनौती हो ग्लोबल वार्मिङको, दोस्रो चुनौती हो शुद्ध पिउने पानी सङ्कट छ, त्यसपछि तेस्रो चुनौती हो तपाईँको खाद्य सङ्कट, चौथो चुनौती हामीले चाहिँ यो तपाईँको चाहिँ बढी जनसङ्ख्या वृद्धिको चुनौती सामना गरेका छौँ भने पाँचौँ चुनौती नयाँ नयाँ घातक रोगहरूको सामना गर्दैछौँ।
हजुर हजुर
यसले के देखाउँछ भने अबको मानव जीवन भनेको जैव सामाजिक सङ्कटबाट गुज्रिरहेको छ। अहिले कोरोनाको माहौलमा हेरौँ त यति एउटा चाहिँ भयानक परिस्थिति सिर्जना भयो। यो कारण के छ त भन्दाखेरि हामी यी पाँचवटा घातक चुनौतीहरूलाई हामीले बेलैमा एउटा पोलिसी बनाएर यसलाई चाहिँ समन्वय गरेर यसको उप हामी चाहिँ बहस, छलफल, अन्तर्क्रिया गर्न सकिएन भने भोलि मानव जीवन रहने कि नरहने भन्ने कुरो ठुलो चाहिँ एउटा अस्तित्वकै एउटा प्रश्न चिन्ह हाम्रो टेबलमा आइसकेको अवस्था छ।
हजुर। यो योग र प्राकृतिक चिकित्साको सम्बन्ध के छ?
अघि मैले यसलाई जोडिहालेँ। हाम्रो शरीर अहिले हामीले के गरिरहेका छौँ भने शरीरलाई एउटा शारीरिक रूपमा मात्र हेरेका छौँ, त्यसले गर्दाखेरि हामी पूर्ण छैनौँ। कारण के त भन्दा हाम्रो शरीर शारीरिक मात्र नभएर यसमा मानसिक पाटो पनि जोडिएको छ र यसमा भावनात्मक पाटो पनि जोडिएको छ। यो योगाले शरीरको तपाईँको मानसिक र भावनात्मक पाटोलाई शुद्धिकरण गर्ने काम गर्छ, मनलाई शुद्धिकरण गर्ने काम गर्छ भने अघि मैले भने प्राकृतिक चिकित्साका पद्धति विभिन्न एउटा चाहिँ विधिहरूले शरीरलाई शुद्धिकरण गर्ने काम गर्छ। जब शरीर पनि शुद्धिकरण भयो, मन पनि शुद्धिकरण भयो भने तपाईँ हामीलाई शारीरिक, मानसिक र भावनात्मक रूपले एउटा स्वस्थ रहनको लागि कसैले केही पनि रोक्ने अवस्था छैन।
हजुर, यो अन्य चिकित्सा पद्धति र यसमा यो के अन्तर छ?
विश्वव्यापी रूपमा हेर्ने हो भने मेरो बुझाइमा दुईटा खालको चिकित्सा पद्धति छ।
हजुर
एउटा औषधि चिकित्सा पद्धति, एउटा औषधिविहीन चिकित्सा पद्धति।
हजुर
औषधि चिकित्सा पद्धति अन्तर्गत आउने अहिले जुन देख्नु भएको छ हामीले एलोपेथी चिकित्सा पद्धति पनि औषधि चिकित्सा पद्धति अन्तर्गत आउँछ, आयुर्वेद चिकित्सा पद्धति, होमियोपेथी चिकित्सा पद्धति, यी भनेका औषधि चिकित्सा पद्धति, यिनका विज्ञान र यिनको चाहिँ तपाईँको इतिहास, यसको विज्ञान र यसको सिद्धान्त फरक फरक छ। तर प्राकृतिक चिकित्सा पद्धति भनेको नितान्त कुनै पनि औषधिको प्रयोग नगरिकन शरीरलाई शुद्धिकरण गर्नुपर्छ र आहार नै औषधि हो भन्ने एउटा मूलभूत उस सिद्धान्तमा आधारित चिकित्सा पद्धति हो, जसले जीवन जिउने कला सिकाउने एउटा रेसनल मेडिकल सिस्टम अथवा हाइजेनिक मेडिकल सिस्टम भनेर पनि बुझ्न सकिन्छ।
हजुर। यसले यो रोगलाई यसले कुन दृष्टिमा हेर्छ?
वास्तवमा यो अलिकति फरक बुझाइ छ हाम्रो सिद्धान्त प्राकृतिक चिकित्साको।
हजुर
रोगलाई शरीर शुद्धिकरणको प्रक्रिया भनेर बुझ्ने गर्छौँ हामीले। यही प्रसङ्ग मैले के जोड्न खोजेँ भने रोग लाग्ने मूलभूत तीनटा कारणहरू छन्। पहिलो कारण भनेको अति महत्त्वाकांक्षा, दोस्रो कारण भनेको अखाद्य पदार्थको बढ्दो प्रयोग। अहिले देखिरहनु भएको छ तपाईँको धेरै बिरामीहरू मसँग आउनुहुन्छ, डाक्टर साहब 2 केजीको झोला उठाएको थिएँ ढाड सर्क्यो, मैले सटर उठाएको थिएँ मेरो ढाड सर्क्यो, नसा च्याप्यो। 2 केजीको झोला पनि उठाउन नसक्ने हाम्रो शरीर बनिसक्यो। हेर्नुहोस् अहिले देख्नु भएको छ 8-9 वर्षका नानीहरू 12-15 वर्षका जस्ता देखिन्छन्। 12-15 वर्षमा हुने महिनामारी अग्रिम आएको छ, महिनामारी गडबड हुने, सेतो पानी बग्ने, बच्चा नरहने, रह्यो भने पनि खेर जाने, यस्तो खालको सुगर, प्रेसर, थाइरोइड यस्ता खालका समस्याहरू यथावत देखिएको कारण भनेको हामीले अहिले अखाद्य पदार्थ जुन खानेकुराहरू हामीले खाइरहेका छौँ त्यसमा तत्त्वको अभाव छ र तत्त्वको अभाव भएको चिजहरू पनि हामीले भुटेर, तारेर, त्यसलाई जलाएर, डराएर, नष्ट पारेर बिख नै हाम्रो शरीरभित्र प्रवेश गरेका छौँ। दोस्रो कारण भनेको अखाद्य पदार्थको बढ्दो प्रयोग। तेस्रो कारण भनेको रासायनिक औषधिको जथाभावी प्रयोग। अहिलेको ग्लोबल इस्युज केही भइरहेको छ भने एन्टिबायोटिक रेसिस्टेन्स, अबको बच्चाहरूमा एन्टिबायोटिकले कामै गर्न छोडिसकेको छ, यो ग्लोबल चुनौती बनिसकेको छ। त्यसैले अति महत्त्वाकांक्षा, अखाद्य पदार्थको बढ्दो प्रयोग र रासायनिक औषधिको जथाभावी प्रयोग, यो तीनटा कारणले गर्दाखेरि हामी झन्झन रोगी बन्दै आएका छौँ। र रोग लाग्ने मूल कारण यी भयो भने रोगको प्रक्रिया के छ भने तपाईँको हाम्रो शरीरमा भित्र प्रवेश गराउने अङ्ग दुईटा छन्, एउटा मुख, एउटा नाक। हाम्रो शरीरबाट बाहिर फाल्ने, निकास गर्ने अङ्गहरू भनेका चारवटा छन्। एउटा तपाईँको छाला भयो, अर्को फोक्सो भयो, अर्को तपाईँको पिसाब, त्यसपछि दिशा। जब भित्र प्रवेश गराउने र बाहिर फाल्ने यो दुईटा प्रक्रियाबीच तादम्यता, तालमेल मिल्दैन, तब विजातीय द्रव्य, रोगको मूलभूत कारण हामीले विजातीय द्रव्य विकार भनिन्छ, त्यो विकार शरीरभित्र सञ्चित भएर बस्छ अनि त्यहाँबाट रोगको सुरुवात हुन्छ। त्यही भएर प्राकृतिक चिकित्सा र योगले शरीरलाई विकार निकाल्ने अथवा हाम्रो भनिन्छ डिटक्सिफिकेसन, रिजुभिनेसन र रिकन्स्ट्रक्सन, यो तिनवटा वेमा काम गरिरहेको छ। रोग लाग्ने प्रक्रिया भनेकै हामीले यसरी बुझ्न सकिन्छ।
डाक्टर साहब, यहाँले अघि भान्सालाई नै औषधालय बनाउने कुरा केही कोट्याउनु भएको थियो, यसलाई अझै प्रष्ट रूपमा कसरी बनाउन सकिन्छ? हाम्रा महिला दिदीबहिनीहरू धेरैभन्दा धेरै अहिले हामीलाई हेरेर बस्नु भएको छ र उहाँहरू धेरै भान्सामा पनि हुनुहुन्छ, त्यसको सन्दर्भमा प्रश्न पार्नुहोस् न।
अति राम्रो प्रश्न उठाउनुभयो। हाम्रो शरीरको स्वास्थ्य भनेको पेटमा निर्भर छ भने हाम्रो घरको स्वास्थ्य भनेको भान्सा, र भान्साको सम्पूर्ण आधिपत्य हाम्रो नेपाली संस्कार अनुसार महिला दिदीबहिनीहरूलाई बढी जोड गरिन्छ है।
हजुर हजुर हजुर
र अहिलेको सन्दर्भमा के देखिएको छ भने हाम्रो मुखदेखि गुदद्वारसम्म 30 फिट लामो आन्द्रा छ, 30 फिट लामो, तर हाम्रो जिब्रो कति छ? 3 इन्चभन्दा बढी छैन। हाम्रो जुन चिज हाम्रो आन्द्रालाई मन पर्दैन त्यो चिज जिब्रोलाई मनपर्छ, जुन चिज हाम्रो जिब्रोलाई मन पर्दैन त्यो चिज हाम्रो शरीरलाई, आन्द्रालाई राम्रो लाग्छ। त्यो भएर हाम्रो अभियान के छ भने एउटा महिला दिदीबहिनी डाक्टर हुनुपर्छ र भान्सा नै औषधालयको रूपमा विकास गर्नुपर्छ। भनाइको अर्थ के हो भने हामीले मान्छे मात्रै यस्तो प्राणी हो जो के खाने, कसरी खाने, कति बेला खाने भन्ने कुरामा एकदमै कन्फ्युज छ। मानव एउटा उदाहरण मैले जहाँ पनि दिने गर्छु, हामी मासु पसलमा गएर 1 किलो कुखुराको मासु किन्दा 1 रुपियाँ पनि बार्गेनिङ गरेको अवस्था छैन, तर फलफुल तरकारी किन्न जाँदाखेरि 5 रुपियाँ 10 रुपियाँ बार्गेनिङ नगरिकन हामी ल्याएको अवस्था छैन। र यदि फलफुल किन्दाखेरि 10 रुपियाँ घटाएन भने बरु फलफुल लिएर पनि आइँदैन। भनाइको अर्थ के हो भने माछा मासुलाई हेर्ने हाम्रो दृष्टिकोण त्यो छ, फलफुल तरकारीलाई हेर्ने हाम्रो दृष्टिकोण त्यो छ। यसको मतलब माछा मासु खानै हुँदैन भनेको पनि होइन, फेरि माछा मासु खानै पर्छ भनेको पनि होइन। एउटा कुरो त हामीले अहिले लिएका हर चिजमा विषादीहरू छ, तत्त्वयुक्त चिजहरू छैन, तत्त्व नष्ट भइसकेको अवस्था छ भने त्यही चिजलाई पनि घरमा लिएर आएर पकाउने तरिका हामीले जानेका छैनौँ। भुटेर तारेर त्यसलाई जलाएर त्यसमा भएको तत्त्व पनि नष्ट भइसकेपछि अनि हामीले तत्त्व नष्ट भएको चिज हाम्रो शरीरभित्र प्रवेश गराइरहँदाखेरि हामीलाई कहाँबाट तत्त्व आउँछ? अहिले हामी हर कोही भिटामिन, मिनरल्स, तपाईँको क्याल्सियम, यो सबै तत्त्वयुक्त चिजहरू अभाव हाम्रो शरीरमा सिर्जना भएको छ। सामान्य काम गर्दाखेरि थकाइ लाग्ने अवस्था सिर्जना भएको छ। यसको अर्थ के हो भने हामीले न खान जानेका छौँ न पकाउन जानेका छौँ। त्यसले गर्दाखेरि यदि महिला दिदीबहिनीहरूलाई हाम्रो अभियानकै रूपमा महिला दिदीबहिनीहरूलाई खाना कसरी पकाउने, कस्तो चिजहरू कति बेला खाने, यी चिजहरू पनि हामी तालिमकै दौरानमा हामीले सिकाइरहेको अवस्था छ। धेरै अझ विशेष गरी त स्वयंसेविकाहरू मार्फत हामीले चाहिँ देश कार्यक्रमहरू गर्दै आएका छौँ र यहाँ पनि यदि त्यसरी चाहिँ एउटा माहौल बन्यो, समन्वय गर्न सकियो भने यो कार्यक्रमलाई पनि अगाडि बढाउन सकिन्छ।
हजुर, यो नीतिगत रूपमा यसको व्यवस्थापन के कस्तो छ देशव्यापी रूपमा जानकारी गराउनुहोस् न।
वास्तवमा भन्यो भने यो प्राकृतिक चिकित्सा योग बडा ओझेलमा परेको विषय हो। आयुर्वेदलाई थोरै सरकारले अहिले यसको महत्त्व बुझेर यसलाई प्रमोट गरेको अवस्था छ, हामी खुसी छौँ। तर योग र प्राकृतिक चिकित्सालाई नीतिगत रूपमा कुनै पनि खालका त्यस्ता खालका पोलिसीहरू बनिसकेको अवस्था छैन। हामी यो विषय पढेर अध्ययन गरेर आएका मेन पावर पनि हामी धेरै कम मात्रामा छौँ। त्यसले गर्दाखेरि हाम्रो पहल भइरहेको छ। यसको मतलब कतिपय ठाउँमा कामै नभएको अवस्था त होइन, फेरि सरकारले स्थानीय तहले केही मूलभूत सपोर्टहरू त गरिरहेको अवस्था छ, तर जुन तरिकाले यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो, जस्तो प्राकृतिक चिकित्सा दिवस मनाउने, योग दिवस मनाउने, जनचेतनामूलक एउटा चाहिँ कार्यक्रमहरू गर्ने, त्यो खालको अभियानमा त सरकारले सपोर्ट गरिरहेको अवस्था छ भने ठोस यसको चाहिँ मेन पावरलाई तपाईँको चाहिँ ठाउँमा राख्ने हैन, यसको एउटा चाहिँ दरबन्दी कायम गर्ने, लोकसेवामा चाहिँ यसलाई चाहिँ राखेर यसका मेन पावरहरूलाई परिचालन गर्ने, ती खालका नीतिगत कामहरू चाहिँ अझै बाँकी नै छन्। अब यसमा हाम्रो पहल पनि भइरहेको छ।
यो प्राकृतिक चिकित्सा सम्बन्धी नेपालमा अध्ययन गर्न पाइन्छ कि पाइँदैन र राज्यले त्यस्तो खालको व्यवस्थापन मिलाएको छ कि छैन?
यो बडा विडम्बनाको विषय छ। म जस्तै जो यो प्राकृतिक चिकित्सा र योगलाई अध्ययन गर्ने इच्छुक विद्यार्थीहरू जो हुनुहुन्छ, +2 पास गरिसकेपछि, साइन्स विषय लिएर पास गरिसकेपछि यो विषय अध्ययन गर्नको लागि हामी भारतका विभिन्न प्रान्तहरूमा गएर पढ्नुपर्ने, आर्थिक चपेटा त्यस्तै छ, त्यहाँ गइसकेपछि धेरै समस्याहरू झेलेर हामी अध्ययन गरेर आएका छौँ। त्यो भएर अहिले चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालयले 5.5 वर्षको bachelor in naturopathy and yogic science भन्ने करिकुलम डेभलप गरिसकेको अवस्था छ, तर अध्यापन सुरु गराइसकेको अवस्था होइन। र सिटिइभिटीले यसको 3 वर्ष डिप्लोमा कोर्स एउटा चाहिँ सिलेबस बनाइसकेको अवस्था छ, तर कार्यान्वयन चाहिँ भइसकेको अवस्था छैन। हाम्रो पहल हुँदैछ यो विषयमा।
डाक्टर संग्राम पुरीज्यू, तपाईँ एउटा विशेषज्ञ, त्यसमा पनि गोल्ड मेडलिस्ट हुनुहुन्छ। नेपालमा अब राज्यले यो खालको शिक्षा दिनुपर्छ र हाम्रो पुरानो यो प्राकृतिक चिकित्सालाई बचाइराख्नुपर्छ भन्ने सन्दर्भमा यहाँको भनाइ के छ?
वास्तवमै भन्ने हो भने प्राकृतिक चिकित्सा भनेको यति सस्तो चिकित्सा पद्धति हो र यति दीर्घकालीन चिकित्सा पद्धति हो जुन तपाईँ हामी आफ्नै घरमा यसलाई चाहिँ गर्न सकिने अवस्था छ। थोरै यसलाई चाहिँ गाइडको मात्रै जरुरी छ। यही सिलसिलामा हामीले देशका विभिन्न ठाउँहरूमा, गाउँहरूमा पनि हामीले चिकित्सा केन्द्रहरूको स्थापना आफ्नै पहलमा, व्यक्तिगत पहलमा अथवा चाहिँ केही सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ है। यसलाई के एउटा खालको समस्याहरू छ भने हामीले थोरै मात्रै राज्यले स्वास्थ्य क्षेत्रमा गरेको लगानीको तपाईँको 10% मात्रै लगानी योग र प्राकृतिक चिकित्साको क्षेत्रमा गरिदिएको खण्डमा साँच्चै नै हामीले जुन स्वास्थ्य समाज निर्माणको जुन एउटा खालको नितान्त चुनौतीपूर्ण र आवश्यक अभियानमा हामी जुटेका छौँ, यो अभियानलाई सार्थक बनाएर हर नगरलाई एउटा चाहिँ रोगमुक्त नगरको रूपमा विकास गर्न, एउटा हर घरलाई चाहिँ एउटा प्राकृतिक चिकित्सक एउटा उत्पादन गर्न र हर भान्सालाई चाहिँ औषधालयको रूपमा विकास गर्न हामी साँच्चै नै एउटा उदाहरणीय काम गरेर देखाउन सक्ने अवस्था हुन्छ। र यही अवस्थामा म नेपालको पहिलो एमडी भइसकेपछि यो प्राकृतिक चिकित्सा विषयमा मैले चाहिँ केही गर्नै पर्छ, व्यक्तिगत रूपमा भए पनि यसलाई गर्नै पर्छ भनेर हामीले एउटा नाटफ्रेस हेल्थ केयर प्राइभेट लिमिटेड भनेर दर्ता गरेर यही संस्था मार्फत हामीले विभिन्न खालका गतिविधिहरू हामी देशव्यापी रूपमा एउटा चाहिँ तपाईँको विद्यार्थी लक्षित कार्यक्रम, तपाईँको शिक्षक लक्षित कार्यक्रम, अभिभावक लक्षित कार्यक्रम, स्वयंसेविका लक्षित कार्यक्रम, विभिन्न खालका यो स्वास्थ्य क्षेत्रमा ट्रेनिङकै रूपमा एउटा चाहिँ प्रशिक्षण कार्यक्रमहरू, निःशुल्क स्वास्थ्य परीक्षण परामर्श दिँदै, सरसल्लाह दिँदै हामीले चाहिँ यसलाई अभियानकै रूपमा हिँडिरहेको अवस्था छ।
धन्यवाद। र यो पछिल्लो समयमा विगतका दुईटा र अहिलेको तेस्रो लहर कोरोना चलिरहेको छ, अझै पनि निर्मूल भइसकेको अवस्था छैन। प्राकृतिक चिकित्साले यसलाई कसरी हेर्छ र यसलाई कसरी लिएको छ?
बडा सान्दर्भिक प्रश्न उठाउनुभयो, यो प्रश्नको लागि म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा टिकारामजी, ल हेर्नुहोस् त, तपाईँ हाम्रो बुझाइमा धेरै त्रुटि छ। स्वास्थ्य मन्त्रालयले जुन खालको मापदण्डहरू दिनुभएको छ, एउटा चाहिँ डब्लुएचओले जुन मापदण्ड, हात धुनुपर्ने, मास्क लगाउनु पर्ने, सरसफाइ गर्नुपर्ने, एउटा भिडभाड नगर्ने, यी मापदण्डहरूलाई पालना गर्दै हामीले थोरै पनि तपाईँको कोरोनाकै प्रसङ्गमा कुरा गरौँ, कोरोनाले हामीलाई प्रत्यक्ष असर गर्ने भनेको श्वास प्रश्वास प्रणालीमा, तर तपाईँ हाम्रो बस्ने पोजिसन कस्तो छ ल हेर्नुहोस् त, यसरी बसिन्छ। जब हामी यसरी बसिन्छ भने हाम्रो फोक्सो त खुम्चेको छ, छाती खुम्चिरहेको अवस्था छ, खुल्न पाएको छैन। जब हामी ढाड कमर गर्दन सिधा गरेर फोक्सोलाई तपाईँको मजाले खुल्ने एउटा माहौल बनाइयो, श्वास प्रश्वास प्रणालीलाई मजबुत बनाइयो। त्यसपछि अर्को कुरो, हामीले सास फेर्न जानेका पनि छैनौँ, पेटबाट सास फेर्छौँ। जब पेटबाट श्वास फेर्छौँ हाम्रो फोक्सोको दुईवटा हिस्सा हुन्छ, दायाँ र बायाँ, र दुईवटा हिस्सामा तिनवटा भाग हुन्छ। जब पेटबाट श्वास लिन्छौँ हामीले फोक्सोको तल्लो हिस्सा मात्रै सक्रिय हुन्छ, माथिका दुईवटा हिस्सा निष्क्रिय हुन्छ। ल हेर्नुहोस् त, फोक्सो हाम्रो कमजोर भइसकेको छ। जसको फोक्सो कमजोर छ, कोरोना मात्र नभएर कोरोना जस्ता श्वास प्रश्वास प्रक्रियामा असर गर्ने विभिन्न कीटाणुहरूले प्रत्यक्ष एउटा चाहिँ असर गरिरहेको अवस्था छ। त्यो भएर हामीले यी मापदण्डहरूलाई पालना गर्दै श्वास प्रश्वास प्रणालीलाई मजबुत बनाउने खालका पोजिसनहरू त्यो मेन्टेन गर्ने, योगाका प्राणायामका केही विधिहरू हामीले चाहिँ त्यसलाई पालना गर्ने, त्यो सँगसँगै हामीले त्यस्ता खालका कीटाणु र जीवाणुहरू कति बेला हाम्रो शरीरमा प्रवेश गरेर, जस्तो मानिलिउँ तपाईँ र म कुरा गर्दै गर्दा तपाईँलाई कोरोनाको सङ्क्रमण छ भने मलाई नै सङ्क्रमण भइहाल्नुपर्छ भन्ने पनि छैन। कारण के त भन्दा जब त्यो कोरोना भाइरस हाम्रो शरीरभित्र प्रवेश गर्छ, त्यसले उचित वातावरण पाउँछ, उचित वातावरण पाएको खण्डमा मात्रै त्यसले चाहिँ आफ्नो सक्रियता देखाउने हो। त्यो उचित वातावरण भनेको के हो त भन्दा तपाईँको फोक्सो कमजोर हुने, तपाईँको शरीरमा विजातीय द्रव्य पूर्ण रूपले हुने र त्यो कोरोना भाइरस जस्ता अनेकौँ भाइरसहरू वृद्धि विकास हुने खालको एउटा वातावरण शरीरले पायो भने न त्यसले चाहिँ आफ्नो आधिपत्य जमाउने हो। त्यो वातावरणै सिर्जना भएन भने त त्यो कोरोना भाइरसभित्र प्रवेश गरे पनि त्यसले सङ्क्रमण दिने अवस्था छैन। त्यो भएर पहिलो कुरो फोक्सोलाई मजबुत बनाउने, दोस्रो कुरो शरीरलाई शुद्ध राख्ने, शोधन गर्ने, शरीरलाई विकार मुक्त बनाउने, विकार मुक्त बनाउने प्राकृतिक चिकित्साका विभिन्न विधिहरू छन् हजुरले। त्यसपछि तेस्रो कुरो भनेको हाम्रो रोगसँग लड्ने। जब रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, क्षीण हुन्छ, रोग प्रतिरोधात्मक अवस्था कमजोर र क्षीण भएको शरीरमा मात्रै त्यस्ता सङ्क्रमणहरू बढी हुने हुनाले रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतालाई हामीले मजबुत बनाउने, यो तिनवटा पाटोमा हामीले कामै अहिले धेरै मिडियाहरूमा मैले हेरिरहेको छु। हामीले मास्क लगाउनुपर्छ, हात धुनुपर्छ भन्ने कुराहरू व्यापक रूपमा आइरहेको छ भने यी तिनवटा कुराहरूलाई श्वास प्रश्वास प्रणालीलाई मजबुत राख्नुपर्छ, शरीरलाई शोधन गर्नुपर्छ अथवा चाहिँ डिटक्सिफिकेसन गराउनुपर्छ र हाम्रो चाहिँ जीवनी शक्तिलाई मजबुत बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा मलाई लागिरहेको छ। हामीले यही सन्दर्भमा पनि ठाउँ ठाउँमा यी खालका अभियानकै रूपमा यो कोरोनाकै माहौलमा पनि यी चिजहरूलाई चाहिँ जोड दिँदै अगाडि बढेको अवस्था छ भने यो टेलिभिजन मार्फत मलाई सुनिरहनुभएका जति पनि, हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो प्रसङ्गमा हजुरहरूले श्वास प्रश्वास प्रणालीलाई मजबुत राख्नुहोस्, खाने आहारलाई थोरै र आहार मात्र नभएर मैले तिनवटा कुरा यहाँ जोड्न खोजेँ, आहार, विहार र विचार। विचार कमजोर भयो भने पनि कोरोना मात्र होइन, हर चिजले यसलाई चाहिँ हामीलाई एउटा उदाहरण मैले दिएँ। मेरो एकजना बिरामी हुनुहुन्थ्यो, हामीले रचर सामुदायिक प्राकृतिक चिकित्सालयमा यो कोरोनाकै माहौलमा धेरै बिरामीहरूलाई बिना औषधि नै एउटा चाहिँ उहाँहरूलाई 400 भन्दा बढी बिरामीलाई हामीले सेवा दिएर पठाइसकेका अवस्था थियो। र एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँले फोन गर्नुभयो मलाई, बिरामीको छोरीले फोन गरेपछि डाक्टर साहब मलाई यस्तो यस्तो छ, कोरोनाको सिम्टम देखाउनु भयो उहाँले। त्यसपछि मैले उहाँलाई उहाँको बुवालाई फोन गरेर नानीलाई कोरोना भएको छ, PCR परीक्षण नगराउनुहोस् है भनिसकेपछि उहाँ सायदै दङ्ग पर्नुभयो होला, कस्तो खालको डक्टर हुनुहुन्छ, PCR परीक्षण नगराउनुहोस् भन्नुहुन्छ। त्यसपछि मेरो कुरा नमानेर उहाँले PCR report परीक्षण गराउनु भयो। PCR को रिपोर्ट पोजिटिभ आउँदा आएको 2 मिनटमा नानीको डेथ भयो। यसको भनाइको अर्थ के हो भने विचार कमजोर भइसकेपछि यसले पनि असर गर्छ। अर्को कुरो व्यवहार, हाम्रो व्यवहार कस्तो छ? व्यवहार भनेको विहार भनेको के हो त भन्दा नित्य कर्म, बिहान उठेदेखि बेलुकासम्म आफूले के काम गरिन्छ, के गतिविधि गरिन्छ, आहार, त्यसपछि तेस्रो कुरो भनेको आहार। त्यो भएर आहार, विहार र विचार यो तिनवटा कुरा परिवर्तन गरेर यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्न सक्यो भने पक्कै पनि कोरोना मात्र नभएर भोलि आउने त्यस्ता खालका कुनै पनि खाले सङ्क्रमणसँग हामी जुझ्न सक्छौँ। सधैँ लकडाउन भएर थुनिएर बस्ने अवस्था त आउँदैन नि।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ प्राकृतिक चिकित्सा विशेषज्ञ डा.संग्राम पुरीज्यू। उहाँसँग हामी यो प्राकृतिक चिकित्सा र योग सँगसँगै हाम्रो स्वास्थ्य सम्बन्धी कुराकानीमा जोडिरहेका छौँ। यस सन्दर्भमा हामी कुराकानी गरिरहँदा हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ र तपाईँलाई यदि कुनै सङ्घ संस्था वा व्यक्ति समुदायले भेट्न चाह्यो, तपाईँसँग परामर्श लिन चाह्यो भने तपाईँलाई भेट गर्ने, परामर्श लिने माध्यम के हो?
यो हामीले देशव्यापी रूपमा अभियानकै रूपमा हिँडिरहेको अवस्था छ। अहिले विशेष गरी हामीले 3 नम्बर, 4 नम्बर र 5 नम्बर प्रदेशमा विभिन्न हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ। उहाँ कोअर्डिनेटरको माध्यमबाट हामीले धेरै सङ्घ संस्थाहरूमा उहाँले हामीलाई संयोजन गरेर लिएर जानुहुन्छ। त्यहाँ गएर हामीले जनचेतनामूलक कार्यक्रम यस्तै शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू लिएर गएका छौँ। त्यस्तै गल्याङको हकमा पनि हाम्रो प्रिन्स आयुर्वेदा जुन गल्याङ वार्ड नम्बर 3 मा अवस्थित छ, प्रिन्स आयुर्वेदा औषधालय, त्यहाँका साथी हाम्रो चिन्तामणि अर्यालजी हुनुहुन्छ। उहाँले गल्याङको हकमा चाहिँ हामीलाई समन्वय गरेर लिएर आउनु भएको छ। यदि हजुरहरूले मलाई गल्याङमा भेट्न चाहनुहुन्छ भने प्रिन्स आयुर्वेदा औषधालयमा चिन्तामणि अर्यालजीसँग सम्पर्क गरेर म महिनामा एकचोटि या दुईचोटि यहाँ आउने गर्छु। मसँग भेट्दा निःशुल्क रूपमा ढुक्क तरिकाले आफ्ना स्वास्थ्य समस्याहरू राख्न सक्नुहुन्छ। र यो गल्याङको हकमा मलाई भेट्नलाई प्रिन्स आयुर्वेदा औषधालय जुन वार्ड नम्बर 3 मा अवस्थित छ त्यहाँ भेट्न सक्नुहुन्छ।
हजुर, आम जनसमुदायलाई प्राकृतिक चिकित्साको विषयमा ज्ञान चेतना अभियानमा देश दौडामा हुनुहुन्छ। यसरी आम जनसमुदायमा निःशुल्क रूपमा यसरी परामर्श दिएर ज्ञान बाँड्न पाउँदा कस्तो अनुभूति भएको छ?
नेपालको पहिलो प्राकृतिक चिकित्सा विशेषज्ञ भन्दै गर्दाखेरि यसमा मेरो पनि ठुलो जिम्मेवारीको एउटा चाहिँ बोध भइरहेको अवस्था छ। हामीले धेरै कुराहरू नबुझेर नजानेर बिग्रिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो अभियान आदरणीय दर्शक महानुभावहरू जसले मलाई चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, हाम्रो शरीरको बारेमा, तपाईँको शरीरको बारेमा तपाईँलाई भन्दा राम्रो जानकारी विश्वको कुनै पनि विशेषज्ञलाई हुँदैन। त्यसले गर्दाखेरि यो त के भने मैले जहाँ पनि भन्ने गर्छु, मान्छे बडा निस्वार्थी प्राणी भन्छु मैले। किन निस्वार्थी प्राणी? यस मानेमा कि हामीले आफ्नो बारेमा सोच्दै सोच्दैनौँ। हेर्नुहोस्, हामीलाई आफ्नो बारेमा सोच्ने फुर्सदै छैन। कारण के त भन्दा यदि स्वार्थीको अर्थ के हो भने मलाई कति बेला आराम चाहिन्छ, मलाई कति बेला पानी चाहिन्छ, मलाई कति बेला निन्द्रा चाहिन्छ, मलाई गाह्रो भएको छ, नितान्त आफ्नो बारेमा सोच्नु भनेकै स्वार्थी हुनु हो। हामीले त आफ्नो बारेमा सोचेको अवस्थै छैन। त्यसले गर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, हाम्रो शरीरको बारेमा हामीलाई भन्दा राम्रो जानकारी विश्वको कुनै पनि विशेषज्ञलाई हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो बारेमा राम्रोसँग आफूले जान्ने, बुझ्ने र आफ्नो डाक्टर आफै बनाऊ। यो त हामीले नबुझेर न हामी बुझ्ने चेष्टा गरियो। म जस्ता डाक्टरसँग आएर बसेर तपाईँ कति मिनट कुरा गर्नुहुन्छ ल भन्नुहोस् त, ल हेर्नुहोस् त सर, 2 मिनट 3 मिनट, त्यो 2 मिनट 3 मिनट तपाईँ मसँग आएर बस्दा तपाईँको शारीरिक अवस्था, तपाईँको मानसिक अवस्था र तपाईँको भावनात्मक अवस्था, यो तिनवटा अवस्थाको मूल्याङ्कन मैले कसरी गर्न सक्छु र कसरी मैले चाहिँ तपाईँलाई गाइड गर्न सक्छु? सकिँदैन नि। त्यसैले गर्दाखेरि हामीले आफ्नो बारेमा पहिला बुझ्नु जरुरी छ। एउटा उदाहरण हेर्नुहोस् त, एउटा गाईले घाँस खाएन भने हामीले के बुझ्छौँ? सामान्यतया यो बिरामी हुँदैछ भन्ने बुझिन्छ। तर त्यही गाईले घाँस खाँदै गर्दाखेरि हामीले के बुझिन्छ? अब यसलाई ठिक हुँदैछ। तपाईँ हामीलाई खाना नरुचोस् त के हुन्छ? अचार बनाएर हुन्छ कि मासु बनाएर हुन्छ कि अथवा अनेक परिकार बनाएर हुन्छ कि, त्यति गर्दा पनि खाना रुचेन भने के गर्छौँ हामीले? ल न डाक्टर साहब खाना रुच्ने औषधि लेखिदिनुहोस्। ल हेर्नुहोस् त हाम्रो बुझाइ। त्यसले गर्दाखेरि धेरै कुराहरू त हामी अज्ञानताले बिग्रेको अवस्था छ।
हजुर,
त्यसैले गर्दाखेरि यी कुराहरू बुझ्नु जरुरी छ। आहार विहार र विचार परिवर्तन नगरेसम्म हाम्रो स्वास्थ्यमा कुनै पनि खालको परिवर्तन हुँदैन। जबसम्म हामीले औषधिका बट्टाहरूमा स्वास्थ्य खोजिन्छ तबसम्म स्वास्थ्य बिगार्ने पनि तपाईँ हामी नै हो, स्वास्थ्य सपार्ने पनि तपाईँ हामी नै हो। हामी जस्ता विशेषज्ञ डाक्टरहरूले हजुरहरूलाई उचित गाइड मार्गदर्शन मात्रै गर्न सक्छौँ। त्यो भएर हामीसँग आउँदा समय लिएर आउनुहोस्, आफ्नो बारेमा जान्ने चेष्टा लिएर आउनुहोस्। स्वास्थ्य त तपाईँ हामीले नै बिगारेको हो, तपाईँ हामीले सपार्नु पर्नेछ। हामीले त एउटा गाइड मात्रै गर्न सक्छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यतिका धेरै जनस्वास्थ्यसँग सम्बन्धित रहेर प्राकृतिक चिकित्सा सम्बन्धी धेरै विषयवस्तुहरू जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा हामीलाई देश तथा विदेशबाट युट्युबको माध्यमबाट यति बेला हेरेर बसिरहनु भएको छ, दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त लक्ष्मी टेलिभिजन लाई म मेरा कुराहरूलाई यसरी राख्ने अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र टिकारामजीलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु र समस्त मलाई प्रत्यक्ष रूपमा हेर्नुभएका दर्शकबिनहरूलाई मैले के भन्न चाहन्छु भने स्वास्थ्य बिगार्ने पनि तपाईँ हामी नै हो, स्वास्थ्य सपार्ने पनि तपाईँ हामी नै हो। आहार विहार र विचार परिवर्तन नगरेसम्म स्वास्थ्यमा कुनै पनि खाले परिवर्तन हुने अवस्था छैन। त्यसैले अब औषधिका बट्टाहरूमा स्वास्थ्य खोज्नुभन्दा तपाईँ हामीले नियमित डाक्टरले दिएको औषधि मन्त्र जपेको जसरी बिहान 11 बजे बेलुका 8 बजे एउटा उसमा खानुभन्दा आफ्नो स्वास्थ्यको लागि हामीले के गरेका छौँ त भन्ने कुराहरूमा सचेत रहनुहोला। आहार विहार र विचार परिवर्तन गर्नुहोला, स्वस्थ रहनुहोला। शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यको लागि तपाईँ हामीले दिनचर्यालाई थोरै परिवर्तन गर्नुपर्छ। भगवद् गीतामा भनिएको छ 17औं अध्यायको 7औं सूत्रमा, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवदस्य योगो भवति दुःख, अन्यथा दुःख हुन्छ है। आहार विहार र विचार यो तिनवटा कुरा परिवर्तन सही भयो भने हामी स्वस्थ रहन्छौँ, नत्र भने योगो हो भवति दुःख, अन्यथा दुःख हुन्छ। दुःख भनेकै रोग हो, व्याधि हो, यिनै चिजले आक्रान्त गर्छ। सामान्य अवस्थालाई जटिल अवस्थामा लाने तपाईँ हामीले नै हो। त्यसैले यस्ता कुराहरू बुझौँ, स्वास्थ्य तपाईँ हाम्रै हातमा छ भन्दै सम्पूर्णलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। र यो कोरोनाको माहौलमा अघि मैले भने जुन श्वास प्रश्वास प्रणालीलाई मजबुत बनाउनुहोस्, आहार विहारलाई परिवर्तन गर्नुहोस् र शरीरको जीवनी शक्तिलाई मजबुत बनाउनुहोस्, शारीरिक, मानसिक र भावनात्मक रूपमा स्वस्थ रहनुहोस्। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र नेपालको पहिलो प्राकृतिक चिकित्सा विशेषज्ञ डाक्टर संग्राम पुरीसँग हामीले योग प्राकृतिक चिकित्सा सम्बन्धी रहेर हाम्रो आहार विहार सम्बन्धी रहेर कुराकानी गऱ्यौँ। उहाँले यस्तो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आम जनसमुदायलाई यति जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गरिदिनु भयो, यसको लागि हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्रले मलाई निर्धारित समय सकिएको सङ्केत गर्दै हुनुहुन्छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम।